प्रभुलाई धेरै धेरै धन्यवाद अनि सम्पूर्णमा जय मसीह। फेरि पनि
जय मसीह।
जय मसीह।
हालेलुया,
हालेलुया।
हालेलुया।
प्रभुलाई महिमा भएको। संगतिको महत्त्व जान्ने मान्छेले मात्र संगति आउने गर्दछ है। परमेश्वरको सिद्ध इच्छा के रहेछ? What is the perfect will of God भन्छ। परमेश्वरको सिद्ध इच्छा, असल इच्छा है के रहेछ, त्यो आज हामी चाहिँ बुझ्ने चाहिँ छ। रोमी 12 अध्याय हामी हेर्नेछौँ। रोमी 12 अध्यायको 1 र 2 पनि हेर्नेछौँ र पहिलो थेसलोनिकीको पुस्तक पनि हामी पल्टाएर हेर्नेछौँ 5 अध्यायतिर है। रोमीको पुस्तकबाट हामी हेर्नेछौँ। मण्डलीमा अनि धेरै प्रकारको जनहरू आउने गर्दछन्, गरिब, धनी, शिक्षित, अशिक्षित, रोगी, निरोगी भन्छ त्यसलाई। अनि सबै प्रकारको मानिसहरू आउने गर्छ, कालो, गोरो, गहुँ गोरो, सबै प्रकारको मानिसहरू आउने गर्दछ। र मण्डलीमा उहाँहरूले ग्रहण गर्नुहुन्छ, बप्तिस्मा लिनुहुन्छ है। ग्रहण र बप्तिस्मा लिनुहुन्छ, चर्च आए अनि म चर्चको सदस्य भए भनेर ठान्नुहुन्छ है। ध्यान यतै गर्नु होला। हाम्रो भिखु दाइ देख्नु भएको छैन, यता बस्नु, अलिकति यता बस्नु, अनि तपाईँ यतै यतै रहनुभयो भने
यहाँ बस्नु त।
ठिकै हुन्छ।
ठिकै हुन्छ, उता उता रहनु भने यो पुलपिट साह्रै अगाडि भएछ अनि अझै सानो हुनुपर्ने। दाइ त ठिकै हुनुहुन्थ्यो, अलि अग्लो भएर यसो हेर्नुहुन्थ्यो, हामी चाहिँ अलि होचो भयो, त्यही भएर अलिक मिलेन हामीलाई चाहिँ।
म त माथिनिर नबसेको।
प्रभुलाई महिमा भएको यो कुराहरूबाट। अनि चर्चमा धेरै प्रकारको मान्छेहरू आउने गर्दछ है, धेरै प्रकारको। र अहिलेसम्म धेरै प्रकारको मान्छेहरू गइसक्यो पनि। कोही 1 महिना आए, कोही 3 महिना आए, त्यस्तो गरेर अनि कोही वर्षभरि आए, अनि छोड्ने मान्छेहरू धेरै छन् र धेरैजना पनि पछाडि हटेका छन्। यो हाम्रो चर्चको मात्र कुरा होइन, धेरै जसो चर्चहरूमा यो कुराहरू हुने गर्दछ।
सबैको।
र यो चाहिँ छैन कि हरेक मानिसले त्यो कुरा चाहिँ पालन नै गर्नुपर्छ भन्ने चाहिँ छैन है। यो बोलावट हो, किनभने मछुवाराले तालमा माछा जब हान्दछ, भेगुता, सर्प, दाउराहरू सबै प्रकारको जीवजन्तु, कछुवा पनि आउन सक्ला, सर्प पनि आउन सक्ला, भेगुता पनि आउन सक्ला, सानो माछा पर्ला, ठुलो माछा पर्ला। अनि जाल हान्ने मान्छे, जालहारीले के गर्छ, त्यो माछालाई जुन खाने माछा हो त्यसलाई राख्छ, सर्प माछालाई फालिदिन्छ, भेगुता माछाहरूलाई फालिदिन्छ, काठ दाउरालाई फालिदिन्छ, सानो सानो किरा मकौडालाई फालिदिन्छ। फालिसकेपछि असल माछालाई आफूसँग राख्छ, अरू सब राखिदिन्छ। त्यस कारण हामी 2076 10देखि हाम्रो मण्डली सुरुवात भएको हो। अहिलेसम्म हामीले चौथो वर्ष पार गरेर पाँचौँमा हामी टेक्दैछौँ। यो वर्षको दौरानमा कैयौँ मण्डलीहरूमा 10 वर्ष 20 वर्ष भइसक्दा पनि विश्वासीहरू भर्खर जन्मेको विश्वासी जस्तै हुन्छ भने हाम्रो मण्डलीमा पनि कुनै ठुलो कुरा भएन। तर आउने दिनहरूमा यो ठुलो कुरा होस् भन्ने म चाहन्छु है। अरूको मण्डलीसँग तुलना होइन, तर हाम्रो मण्डलीमा असल असल विश्वासीहरू, खारिएको पाक्का विश्वासीहरू रहेका हुन् र त्यहाँबाट एकदमै फ्रुटफुल होस् है। परमेश्वरको वचनलाई हामी अगाडि बढाएर हामी हेर्दै जाउँ, योसँग तुलना गर्दै जाउँ। रोमी 12 अध्यायलाई यसरी भन्दछ, म आफै पाठ गर्नेछु। यसकारण भाइहरू हो, परमेश्वरको कृपाद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, म पनि तपाईँहरूलाई बिन्ती गर्दछु, हात जोडिकन बिन्ती गर्दछु, तपाईँ सुरुमा जस्तो हुनुहुन्थ्यो त्यस्तै प्रकारको व्यवहारहरू नगर्नु भएको होस्। जो थाहा हुँदैन म पूजा गर्न पर्छ या धान काटेर ल्याउँदाखेरि म परमेश्वरलाई धन्यवाद दिनुपर्ने कि कुनै थोकलाई चढाउन जानुपर्ने होइन, कुनै म संसारमा घुम्न जाउँ या के गरौँ त्यो थाहा हुँदैन। त्यस्तो प्रकारको विश्वासीहरू हामी नबनाउँ, तर एकदमै राम्रो विश्वासीहरू बन्न लागि हामीले मेहनत चाहिँ गरौँ। यहाँ भन्दछ के को लागि म बिन्ती गर्दछु भने, जब एउटा फल तपाईँले रुख लगाउनुहुन्छ, त्यसमा फल फल्दै फल्दै जान्छ, अनि त्यसमा अमिलो आँप फल्यो भने तपाईँले भन्नुहुन्छ नाइ बढियन बा, नराम्रो छ भनेर भन्नुहुन्छ। हाम्रो पनि दुईटा आँपहरू छ, एउटा आँप चाहिँ साह्रै मिठो हुने, तर त्यसमा चाहिँ त्यो सोर भन्छ त्यसलाई, रसा रसा निस्किन्छ, दाँतमा अड्किन्छ, अनि मिठो त हुने तर रसा भएको कारणले नराम्रो लाग्छ हामीलाई। एउटा छ ठुलै रुख छ, त्यसमा पनि फल लाग्छ, तर एकदमै खट्टा जो अमिलो हुन्छ, त्यसले गर्दा साह्रै नराम्रो छ यो पनि भनेर सुरुमै के गरिन्छ, यत्रो सानो पाक्न नपाउँदै अचार बनाएर सुकाएर खटाइ भनिन्छ, त्यो अमिलो बनाएर हामीले चाहिँ राखिन्छ है। तर एउटा हाम्रो छिमेकीको आँप चाहिँ छ, त्यसले आफ्नो सिजनमा यस्तो राम्रो फल दिन्छ है, त्यो काँचोमा पनि काट्दाखेरि मिठो, अनि पाकिसकेपछि त्यसको बोक्रा निकालेर खाँदा ओहो कति मिठो। अनि सबले भन्छ यस्तै आँप लगाउँछु है। त्यसको फल केले चिनियो त?
रस मिठो।
मिठो मिठोपनाले चिनियो, खट्टा त्यसमा रसा भएर चिनिएन कि त्यसको त्यो रस जुन मिठोपना जुन स्वाद थियो त्यसले चाहिँ चिनियो र त्यसमा लटरम्म फल लाग्छ पनि। तर एउटा चाहिँ खेततिर छ, त्यसलाई चाहिँ लगाउँछ, सबतिर धान लगाउँछ, अनि त्यो एकदमै त्यो के भन्छ त्यसको फलहरू चाहिँ लाग्छ त्यसमा, तर समय आउँदाखेरि त्यो झर्छ पनि, अनि एउटा पनि रहँदैन त्यो। अनि अहिलेको सालीमा काटिदिएछ त्यो रुख, किन? किन फल दिएन। अर्थात् हाम्रो जीवनमा पनि के हुने गर्दछ भने हाम्रो जीवन येशूमा कस्तो छ त्यो फलले थाहा हुन्छ, हाम्रो व्यवहारले थाहा हुन्छ, हाम्रो बोली वचनको कुराहरूले गर्दा थाहा हुन्छ। चर्चको पास्टरले त सबैले माया गर्नुहुन्छ, सबै गाउँ समाजलाई सबैलाई प्रेम गर्नुहुन्छ, एकै समानले व्यवहार गर्नुहुन्छ। यो तेरो हो, यो मेरो हो, म उसको हुँ, म त्यसको हुँ भनेर कहिले पनि पास्टर गुरुबाले व्यवहार गर्नु हुँदैन। या कोही पनि जो प्रभुमा असल हुनुहुन्छ नि, त्यसले कहिले पनि त्यस्तो व्यवहार गर्नु हुँदैन। सबैले एउटै समान, सबैले उही नजरले, त्यो आफ्नो होस् या पराई होस्, उही प्रकारले प्रेम गर्नुहुन्छ। तर वचनले के बताउँदछ, अब हामी बुझ्नुपर्ने, आज हामी के बुझ्न जाँदैछौँ, परमेश्वरको इच्छा के रहेछ त्यो बुझ्न जाँदैछौँ है त। म तिमीहरूलाई बिन्ती गर्दछु, आफ्नो शरीरलाई तिमीहरूको पवित्र परमेश्वरलाई मनपर्ने बनाऊ अरे है। अघि हामी फल, एउटा आँपको फल केले चिनियो? उसको मिठासपनाले। यो खट्टा छ, त्यो राम्रो छ नराम्रो छ, त्यसले थाहा पाइयो। र त्यसमा पनि परमेश्वरले भन्दै हुनुहुन्छ आफ्नो शरीरलाई के गर, पवित्र, हैन? आफ्नो शरीरलाई तिमीहरूले पवित्र परमेश्वरलाई मन पर्ने। कस्तो गर्यो भने परमेश्वरलाई तपाईँको शरीर मन पर्छ होला। उहिले उहिले समयमा त परमेश्वरको सन्तानहरू छोरा छोरीहरू माथिबाट स्वर्गदूतहरू आउँथे अनि मानिसको पुत्र अर्थात् छोरा छोरीहरूसँग अनि विवाह गर्थे। एउटा जवानीसँग प्रश्न गर्नुभयो भने त्यो केटा किन मनपर्छ? उसको शरीर राम्रो छ, उसको आँखा मन राम्रो छ, उसको बोली मिठो छ भन्ने कुराहरू आउँछ। तर परमेश्वरलाई कहिले पनि यो कुराहरू हेर्नुहुन्न। यसमध्ये सबैभन्दा ठुलो कुरा चाहिँ पवित्रता आउँदछ। परमेश्वरले तपाईँ र मलाई जब टाढा राख्नुहुन्छ भने सम्झिनुहोस्, मेरो जीवनमा पाप भइरहेको छ, मैले कहीँ न कहीँ गल्ती गरिरहेको छु, कहीँ न कहीँ मैले परमेश्वरलाई दोषी ठहराएको छु, कहीँ न कहीँ न मैले परमेश्वरको विरोधमा काम गरेको छु र मेरो भित्र पाप चाहिँ रहिरहेको छ। मैले त्यसको पश्चाताप नगरेको कारणले गर्दा, मेरो पवित्रताको जीवन नभएको कारणले गर्दा, मेरो शरीरमा पवित्रता नभएको कारणले गर्दा मैले परमेश्वरबाट टाढा भएको छु भन्ने कुराहरू जनाउँदछ है। त्यस कारणले गर्दा हामी पश्चाताप चाहिँ गर्नुपर्छ। हामी धेरै जसो म त क्रिस्चियन भएँ, मैले पाप अहिलेसम्म कस्तो छ पाप थाहै छैन, मैले कसैको बारेमा गल्ती बोलेको छैन, मैले दशांश कमाएको, हरेक कमाएको दशांश मैले मजाले दिएको छु र हरेक शनिबार म चर्च जान्छु होइन, हरेक विश्वासीहरूको लागि प्रार्थना गर्छु, तर आफ्नो लागि त पाप कुन कसरी गरेको छु थाहै छैन, अन्जानमा भएको गल्तीलाई अनि पश्चाताप चाहिँ गरेकै छैन। अनि त्यो पाप चाहिँ बिचमा बसिरहेको हुन्छ। अनि परमेश्वरबाट आशिष आउँदाखेरि रोक्नको लागि एउटा पापको पश्चाताप चाहिँ हुनुपर्छ र पवित्रताको जीवन जिउनु चाहिँ पर्छ। एकचोटि प्रभुले बलिदान दिनुभयो, त्यो रगतले पुरै म धोइए भनेर भन्नुहुन्छ, तर त्यतिले मात्र होइन है, त्यतिले मात्र होइन। पवित्रता हाम्रो शरीर पवित्र आत्माको मन्दिर पनि हो नि है। पवित्र आत्माको हाम्रो शरीर चाहिँ के हो? मन्दिर हो।
मन्दिर।
यहाँ बस्ने लायकको कसरी बनाउनुहुन्छ? यो घरमा बस्नको लागि कसरी बनाउनुहुन्छ? एउटा मण्डली सफा सुग्घर भयो भने त्यहाँ कोही आएर गुटखा खाएर थुकिदिएछ, कोही चाहिँ हिलोको मौसम आयो पानीको, त्यही हिले खुट्टा लगाएर त्यत्तिकै हिलो हिलो पारिदियो, पानी आएर छताछुल्ल फोहोरै फोहोर राख्दैछ, जुठोहरू खसालेछ भने त्यो घर चाहिँ सफा भएन, त्यहाँ बस्ने लायकको भएन, त्यहाँ धुलोहरू छ भने सफा भएन, त्यो बस्न लायकको। त्यो बस्न लायकको कसरी सफा हुन्छ त? त्यसलाई बढाल्न पर्यो, त्यसलाई पुछ्न पर्यो। तपाईँले नयाँ कपडा लगाएर जानुहोस् त कहीँ, त्यो कुर्ची सफा पुछेर दिएको छ भने पनि तपाईँले फेरि पुछ्नुहुन्छ, यसो सफा गरेर फेरि टकटकाएर के गर्नुहुन्छ? बस्नुहुन्छ है। मैले पनि धेरैचोटि त्यस्तो गरेको छु। कुनै बेला मैले अरूको इज्जतको लागि पनि त्यसै पनि बसेको छु, उसलाई चाहिँ बेइज्जती फिल नहोस्, उसले चाहिँ त्यस्तो नसम्झोस् भनेर अनि मैले त्यसै पनि बसेको चाहिँ छु। तर धेरै जसो ठाउँमा मैले टकटकाउँछु धुलोहरू अनि सफा गरेर बसेका चाहिँ छु है। तपाईँको शरीरलाई सफा गर्नको लागि साबुन पानीले धुनुहुन्छ। आज यो गर्मी मौसममा तपाईँले एक दिन ननुहाउनुहोस्, अर्को दिन त तपाईँको सँगै सुत्ने श्रीमती होस् या श्रीमान होस् या छोराछोरी, केतना गनाता भनेर भनिदिइहाल्छ होइन। कतै गनाउनु भएको छ, तपाईँले नुहाउनु भएको छैन, तपाईँको कपडा फोहोर छ भनेर भनिहाल्छ है। भनेपछि परमेश्वर यति पवित्र परमेश्वर हुनुहुन्छ, यति शुद्ध परमेश्वर हुनुहुन्छ, उहाँकोमा एउटा बिन्दुको दाग पनि छैन भने उहाँलाई बसाल्नको लागि हाम्रो हृदय कति शुद्ध, कति सफा, सुन्दर हुनुपर्छ। त्यसलाई कसरी धुने, कसरी सफा गर्ने? एउटा त पश्चाताप आफ्नो पापको गर्न पर्यो, पवित्रताको जीवनको लागि त्यसप्रति दौडिन पर्यो, त्यहीँ बसेर हुँदैन। अर्थात् दौडाइ भन्नुको अर्थ तपाईँ बाटोमा हिँड्दै जाँदाखेरि कुनै स्त्रीलाई देख्नुभयो, कुनै पुरुषलाई देख्नुभयो, आँखाले त्यो पाप गर्न है, मोबाइल या टिभीमा या कुनै फिल्ममा अनि ओहो यस्तो रहेछ भनेर त्यही चिजलाई मात्र फोर्स गर्नु अनि त्यसैलाई फोकस गर्नु, अनि त्यो चाहिँ हाम्रो शरीरलाई दुर्गन्धित पार्ने हुन्छ। र अर्को कुरा चाहिँ दाजुभाइहरूमा खानेकुराहरूले गर्दा पनि हुन्छ है। खानेकुराहरूमा धेरै कुराहरू पर्छ, जाँड, रक्सी, चुरोट, गाँजा, भाङ होइन, लगाउने कुराहरूले पनि त हुन्छ नि होइन र। लगाउने छोटो छोटो कपडा आउने, लेडिजले छोटो लगाउने, दाजुभाइहरूले पनि कपडा च्यातिएको लगाउने, त्यसरी चाहिँ राम्रो हुँदैन है। बस्ने ठाउँको अघि नै उदाहरण दिएँ, त्यस्तो भयो भने पनि राम्रो हुँदैन।
बोल्ने र व्यवहार गर्ने शुद्ध हुनुपर्छ। फोहोरो फोहोरो खालि फोहोरो कुरा निकालेछ। एक दिन हाम्रो गुरुआमाले भन्दैन त त्यो उहाँले चाहिँ साह्रै फोहोरो बोल्नुहुन्छ। अनि त्यसपछिबाट त मैले सुनेको चाहिँ छैन, होइन, त्यो कुराहरूमा। अनि उहाँले हाम्रो फुपूलाई पनि भन्दै हुनुहुन्थ्यो, तपाईँले त्यस्तो फोहोरो बोल्नुभयो, यस्तो बोल्न हुँदैन भनेर। अनि उहाँको मुखबाट पनि सुन्न पाइएको चाहिँ छैन, होइन? किनभने फोहोरो शब्दले जे भित्र हुन्छ त्यही बाहिर निस्किन्छ। अर्थात् भित्र के छ, धेरै किसिमको फोहोरोहरू चाहिँ भित्र चाहिँ छ, होइन? धेरै कुरा चाहिँ फोहोरो छ, अनि त्यो बेला बेलामा फ्याट्ट फ्याट्ट निस्किहाल्छ। त्यो चाहिँ राम्रो कुरा भएन। त्यसकारण बोलाइले पनि हाम्रो स्वस्थतालाई झट्काउँछ। हाम्रो व्यवहार त्यही प्रकारको हुनुपर्छ। फोहोरी व्यवहारहरू हुनु हुँदैन है, फोहोरी व्यवहार हुनु हुँदैन। व्यवहार भनेको सफा र शुद्ध प्रकारको हुनुपर्छ। व्यवहार कस्तो, व्यवहारिकताको कुराहरूमा अनि उसँग पनि झगडा लगाउनेको कुराहरू गरेछ, उसलाई पनि झगडा लगाउने कुराहरू, उसलाई उसको विरोधमा पनि निन्दा गरेछ, यसको विरोधमा पनि निन्दा गरेछ। अनि त्यो फोहोरो प्रकारको। त्यस कारणले हामीले परमेश्वरलाई मनपर्ने एउटा कुरा चाहिँ के हो भने पवित्रताको जीवन पनि एकदमै महत्त्वपूर्ण चाहिँ छ। दोस्रो कुराहरूलाई जब हेर्नुहुन्छ, जिउँदो बलिदानको रूपमा चढाव गरे, चढाइदियो। जिउँदो बलिदान, लिभिङ सेक्रिफाइस। हाम्रो त लिभिङ गोस्पलको रूपमा त हाम्रो चर्चमा धेरै जनाहरू हुनुहुन्छ है। लिभिङ गोस्पलको रूपमा एल्डर बुवा, एल्डर आमाकोहरूको जिउँदो गवाही छ, हाम्रो भिखु दाईको जिउँदो गवाही छ, हाम्रो गुरुआमाको जिउँदो गवाही छ, हाम्रो धनराज भाइको घरमा पनि जिउँदो गवाही छ, यसै घरमा यसै घरका जनहरूमा पनि जिउँदो गवाही छ है। अनि त्यो मेनुका बहिनीहरूको घरमा पनि जिउँदो गवाही छ। त्यो भनेको लिभिङ गोस्पल हो है, जिउँदो सुसमाचार हो है, यो चाहिँ हो। तर सेक्रिफाइस भनेको कुराहरूमा, जो बलिदानको कुराहरूमा एकजना पास्टरले भन्दै थिए, केही पाउनलाई केही गुमाउन चाहिँ पर्छ गरेर। कतिजनाले गुमाउनु भएको छ केही कुराहरूलाई पाउनलाई है। धेरैजनाले धेरै प्रकारले गुमाउनुहुन्छ केही न केही पाउनलाई। एउटा गर्न खोजिएछ, अर्कोतिर केही न केही भइसकेको छ। एउटा केही गर्न खोज्दैछौँ, अर्कोतिर केही भइहाल्यो, त्यो चाहिँ हुने गर्दछ। तर पैसा पाउनलाई सङ्गति छोड्नु चाहिँ हुँदैन र सङ्गतिमा आउने विकल्प चाहिँ खोज्नुपर्छ। अघि नै मैले भने, अब मानव फ्याक्ट्रीमा हाम्रै भाउजू हुनुहुन्छ, अहिले त उहाँले समय निकालेर आउनुभएको छ एक घन्टाको लागि, सायद उहाँसँग समय नहोला। उहाँको भित्री हृदयमा प्रभुप्रतिको त्यो हृदय प्रभुलाई महिमा भएको होस्। उहाँले आफ्नो कामलाई छोडेर एक घन्टा विश्रामलाई छोडेर हतार हतारमा आउनुभएको छ। तर यसको विकल्पमा हामीले अघि नै कुरा गऱ्यौँ कि अब हामीले चाहिँ शनिबार साँझ पनि सङ्गति गर्न पर्छ, साप्ताहिक सङ्गति होइन, ताकि फ्याक्ट्रीमा काम गर्नेले फ्याक्ट्रीमा मजाले काम गरून्, दिहाडीमा काम गर्ने दिहाडीमा मजाले काम गरून्, साँझ तर सङ्गतिमा रहून्। तर सङ्गति यस्तो होइन म दिउँसो गएँ साँझ जाँदिनँ भन्ने कुरा नहोस्, साँझ पनि मजाले होस्, बिहान पनि राम्रोसँग होस्, तब चाहिँ राम्रो हुनेछ। तर त्यो व्यक्ति काम गरेको छु, मलाई थकाइ लागेको छ भनेर सुत्दियो, त्यो इन्कार गरिदियो भने त्यो सङ्गति उनीहरूको लागि राखिएको त्यो व्यर्थमा जानेछ होइन। तर यो चाहिँ साँझ सङ्गति र दिउँसोको सङ्गतिको लागि चाहिँ हामी मेहनत गर्न चाहिँ पर्छ। र येशूलाई पाउनलाई तपाईँले के गुमाउनु भयो भन्ने प्रश्न चाहिँ हो। येशूलाई पाउन तपाईँले के छोड्नुभयो, के गुमाउनु भयो, के त्याग्नुभयो तपाईँले? येशूलाई पाउनलाई तपाईँले के छोड्नुभयो? येशूलाई पाउन मैले आफ्नो आमा र बुवालाई मैले त्यागेको चाहिँ छु। तपाईँले चाहिँ के छोड्नुभयो? सुर्ती, चुरोट, गाँजा, या तपाईँले आफ्नो बुवामा कुनै दिदीबहिनीहरूलाई कसलाई तपाईँले छोडेर आउनुभयो येशूलाई पाउनलाई? प्रश्न यो चाहिँ छ के तपाईँले येशूको कारणले कैयौँ जबहरू छोडिदिनु भयो कि, मैले येशूको कारणले गर्दा, मैले साँच्चै भन्नुपर्दा मैले सुनवलमा चिनी मिलमा चाहिँ मैले काम पाएको थिएँ एकाउन्टेन्टको, मैले त्यो छोडेँ। मैले टिचिङको लागि अफर पाएको थिएँ, मैले त्यो छोडेँ। मैले सुवाथीमा एउटा एकाउन्टेन्टको जब पाएको थिएँ, त्यो छोडेँ। मैले परासीमा जब पाएको थिएँ, मैले त्यो पनि छोडेँ। किनभने यो सेवकाईको लागि, प्रभुसँग हिँड्नको लागि मैले त्यो चाहिँ छोडेँ। तपाईँले चाहिँ के छोड्नुभयो भन्ने कुराहरू चाहिँ हो। पाप गर्दा गर्दै हामीले छोड्न चाहिँ पर्छ बिचबाट चटक्क छोडेर। जसरी एउटा श्रीमान एउटा श्रीमतीले है हिँड्दा हिँड्दै दुईजनाको सेवकाई चल्दा चल्दै या जीवनयापन गर्दा गर्दै एउटा छोडेर जान्छ, चटक्क यो शरीरलाई छोडेर जान्छ अनि प्रभुमा मिलिजान्छ। अनि त्यस्तै प्रकारले हामी पापसँग हिँड्दा हिँड्दै हामी चटक्क पापलाई छोडेर प्रभुसँग हामी चाहिँ जिउनुपर्छ। आमेन, हालेलुया।
आमेन। हालेलुया।
त्यो चाहिँ एउटा प्रस्तावको साँचो। दोस्रो कोरिन्थी 7:10 बताउँदछ कि यो क्षणभरको प्रस्ताव जुन हुन्छ नि, क्षमा मागेको हुन्छ, त्यसले चाहिँ केही पनि ल्याउँदैन गरे, फरक ल्याउँदैन गरे। तर साँचो प्रस्तावले गरे अनन्तको जीवनमा प्रवेश तपाईँलाई गराउँदछ, जीवन दिनको लागि प्रवेश गराउँदछ। म भनिरहेको कुराहरू चाहिँ के छ भने परमेश्वरलाई मनपर्ने अनि जिउँदो बलिदानको रूपमा चढाइदेऊ। जब त्यो कुराहरूलाई तपाईँले चढाउनुहुन्छ प्रभुमा, जब त्याग्नुहुन्छ त्यो कुरा, तब तपाईँ के गर्नुहुन्छ? प्रभुलाई मनपर्ने बलिदान तपाईँले चढाउनुहुन्छ। परमेश्वर पितालाई मनपर्ने येशूको उत्तम बलिदान के थियो थाहा छ? यता हेर्नु होला सबैले, यता मैले बनाएको चाहिँ छु। यो प्रकारको जुन थुमा मोशाको समयमा घटेको थियो, अरू चित्र नभएको कारणले गर्दा म यसैलाई नै क्रुस मान्दछु। परमेश्वर पिताको सिद्ध इच्छा के थियो भने, येशूबाट चाहेको कुरा के थियो भने तिम्रो चाहिँ बलिदान हुनुपर्छ क्रुसमा, यो इच्छा थियो। अनि यही नै गर्नुभयो, सिद्ध बलिदान उहाँले पुरा गर्नुभयो। र हाम्रो जीवनबाट परमेश्वरले चाहनुहुन्छ कि हामी शरीरको वास्ता र फिक्री गर्नुभन्दा हामी परमेश्वरको मा असल जीवन जियाई र हिँडाइ चाहिँ हुनुपर्छ, असल सेवकाई हुनुपर्छ, असल प्रभुमा इमान्दारिताको जीवन चाहिँ हुनुपर्छ भन्ने कुराहरू। यो हिँड्दै जाँदाखेरि धेरै कुराहरू बाधा अवरोध हाम्रो जीवनमा आउन सक्छ। खेतीपाती आउन सक्ला, कुखुरा पालनहरू आउन सक्ला, भैँसीहरू आउन सक्ला, कुनै कामहरू आउन सक्ला, कुनै बिजनेस व्यापारहरू आउन सक्ला है। सुन्दै हुनुहुन्छ? आमेन।
आमेन।
सुन्दै हुनुहुन्छ? यता बहिनीहरू ए सुनिरहेको छु, सुन्नु होला, तर कान चाहिँ नछोप्नु होला, सुन्नु होला, नउडाउनु होला पनि। एकदमै मिठो वचन छ। केही पाउनलाई केही गुमाउनु पर्छ। प्रश्न यो थियो, येशूलाई पाउनलाई के गुमाउनु भयो भनेर प्रश्न चाहिँ थियो। मैले चाहिँ मेरो उत्तर दिएँ, तपाईँहरूलाई आफैले विचार गर्नु, मैले येशूलाई पाउनलाई के गुमाएको चाहिँ छु है। त्यो चाहिँ प्रभुमा मान्यता हुन्छ। कसै कसैले येशूको आज्ञाहरू पुरा गर्न, येशूको कार्यहरू पुरा गर्न आफैले बलिदान दिनुहुन्छ, अर्थात् मर्नुहुन्छ, त्यसलाई शहीद भनिन्छ है। कसै कसैले येशूको सेवकाई गर्नका लागि आफ्नो घरदेखि, आफ्नो देशदेखि छोडेर अरूको देशमा रोटीहरूको लागि मेहनत गरी गरी कमाई कमाई सुसमाचार बाँड्नुहुन्छ, सेवकाई गर्नुहुन्छ। तपाईँ त म आफ्नै देशमा आफ्नै ठाउँमा छौँ, हामीले येशूलाई पाउनलाई के गुमायौँ?
येशू पाउनलाई त्यत्तिकै सित्तैमा छैन। चर्चमा आयो, ग्रहण गर्यो, बप्तिस्मा लियो, 2 घन्टा सङ्गतिमा बस्यो, त्यसले येशूलाई पाउँदैन, त्यसरी चाहिँ पाउँदैन। तर येशूमा साँचो रीतिले विश्वास जब गर्छ, साँचो रूपमा उसले बदली गर्छ, साँचो रूपमा बलिदान दिन्छ आफूलाई, म शरीरको वास्ता र फिक्री गर्दिनँ यो शरीरको, तर परमप्रभुमा आत्मामा म जिउँछु, आत्मिक मान्छे भएर हिँड्छु, तब उसले येशूलाई चाहिँ के गर्छ? प्राप्त गर्छ। अनि यहाँ चाहिँ भनिएको छ, यही तिमीहरूको उचित सेवा हो गरे। सेवा धेरै प्रकारको हुने गर्दछ। एउटा सेवकले, एउटा दासले एउटा मालिकलाई गर्छ, एउटा श्रीमान भनौँ या एउटा म चाहिँ काठमाडौँमा हुँदाखेरि मैले मेरो मालिकको सेवा गरेको थिएँ, अर्थात् उहाँको कपडा पसलमा रहेर त्यो कामहरू चाहिँ गर्ने गर्दथेँ। हाम्रो एल्डर बुवाले एउटा हस्पिटलमा चाहिँ काम गर्नुहुन्छ सेक्युरिटीको भने त्यहाँ हस्पिटलको एउटा सेवा चाहिँ उहाँले गर्नुहुन्छ है। हाम्रो भाउजूले चाहिँ फ्याक्ट्रीमा गर्नुहुन्छ त्यो काम, त्यो फ्याक्ट्रीमा सेवा चाहिँ गर्नुहुन्छ है। आफ्नो घरमा श्रीमानलाई श्रीमतीले सेवा गर्ने, छोराछोरीहरूले वृद्ध आमा बुवाहरूलाई सेवा गर्ने, धेरै प्रकारको हुन्छ। तर सेवा चाहिँ एकदमै पर्फेक्ट सेवा चाहिँ असल सेवा भनेको यही हो गरे। कुन सेवा यही हो त? जुन सेक्रिफाइस गर्नुभयो, जिउँदो बलिदान दिनुभयो, पवित्रताको जीवन तपाईँले जिउनुभयो, त्यो भित्र चाहिँ यो पनि पर्दछ। र यो भन्दछ कि यही तिमीहरूको उचित सेवा हो गरे भनेपछि सेवा चाहिँ यो रहेछ भन्ने कुराहरू हामी बुझ्दछौँ। अझै पनि छ, म अझै पनि जोड्ने छु। हामी सिद्ध परमेश्वरको सिद्ध इच्छा के रहेछ, सिद्ध परमेश्वरको इच्छा के रहेछ, असल इच्छा के रहेछ होइन, त्यो बुझ्दै जाँदैछौँ। र तलपट्टि अझ पनि हामी हेर्दछौँ, किनकि अनि यस संसारसित एकनासे नहौ गरे। संसार थाहा छ हामीले, अस्ति पनि यो पढ्दै जाँदाखेरि हामीले त्यो पनि सुनेका थियौँ, मैले फेरि पनि भन्छु। जब मोसाको समय थियो नि, मोसाको समयमा फारो थिए, अनि त्यो मिश्र देश थियो, अनि इजरायलीहरू बन्धनमा थिए। त्यो भनेको कोसँग तुलना गर्न सकिन्छ भने फारो एउटा शैतानको रूपमा तुलना गर्न सकिन्छ भने मिश्र देश संसारसँग तुलना गर्न सकिन्छ, इजरायलीहरू चर्चसँग तुलना गर्न सकिन्छ, मोसालाई परमेश्वरसँग तुलना गर्न सकिन्छ। र इजरायलीहरू कहिले पनि त्यो मिश्र देशमा रहँदै गर्दा पनि पूर्ण रूपले त्यही ठाउँमा परिवर्तन रहेन, तर त्यहाँबाट निस्किआए। तपाईँ र म एक दिन पनि यो संसारमा चाहिँ छौँ, एक दिन हामी फेरि पनि उठाइ लगिनेछौँ। तर यो संसारसँग तपाईँले मित्रता कायम नगर्नु भएको होस्, किनभने पहिलो यूहन्ना 2:15, 16, 17 बताउँदछ। म पाठ गर्न चाहन्छु त्यो पुस्तकलाई है, त्यो पदलाई म पुस्तक पाठ गर्न चाहन्छु। संसारको बारेमा कति राम्रोसँग भन्दछ, यसरी लेखेको छ, संसारलाई प्रेम नगर, न त संसारमा भएको कुराहरूलाई नै। यो संसार हो, यो सबै अङ्ग्रेजमा भएको होस् या यस नेपाल देशमा होस्, तर यस देशका, हालेलुया, बाबुलाई समात्नु त यो बाबुलाई।
हालेलुया।
यस संसारलाई अनि प्रेम नगर। किन यो संसारलाई प्रेम नगर्ने? हाम्रो संसार, हाम्रो स्वर्ग यो ठाउँको होइन, तर स्वर्गको हो। तर हामी पृथ्वीमा छौँ। तर पृथ्वीमा हुँदा पनि परमेश्वरले भन्दै हुनुहुन्छ, यस संसारको थोकलाई प्रेम नगर, न त संसारमा भएका कुराहरूलाई। यस संसारमा भएको कुराहरू यस्तै हो, घर भयो, कार भयो, खेत भयो, पशुपालनको कुराहरू भयो, खेतीको आफ्नो बिजनेस व्यापारहरू भयो, तर जीविकोपार्जन के कसरी गर्ने भन्ने कुराहरू हो, त्यो चाहिँ गर्ने। तर त्यति साह्रो प्रेम नगर्ने, परमेश्वरलाई पहिलो प्राथमिकता दिने।
तर त्यो भन्दा तलको कुराहरूलाई मात्र त्यसमा राख्ने। कसैले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन गरे। अनि किनकि संसारमा भएका सबै कुराहरू शरीरको अभिलाषाहरू हुन्, आँखाहरूको अभिलाषाहरू हुन्, जीवनको सेखी पिताबाट होइन तर संसारबाट हो। अनि संसार बिति जान्छ, त्यसको अभिलाषा पनि, तर जसले परमेश्वरको इच्छा पालन गर्छ ऊ सदा सर्वदा रहन्छ। आमेन। हेर्नुहोस् त कति मजाले यो शब्दहरू भन्दछ है। यो संसारमा भएको थोकहरूलाई प्रेम नगर है, संसारलाई प्रेम नगर, संसारको थोकहरूलाई प्रेम नगर, किनभने यिनीहरू त चाहिँ के हो? यिनीहरू शरीरको अभिलाषा हुन्। यसलाई मनपर्ने थोकहरू चाहिँ छ गरे। यसलाई मनपर्ने थोकहरू भनेपछि शरीरलाई, पेटलाई, पेट कयौँजनाले भन्छ पेट हुँदैन थियो भने म कामै गर्थेन, कसले मरे मरे काम गर्थ्यो भनेर भन्छ होइन। यो पेटको लागि कसैले हत्या गरिदिन्छ, कसैको अस्ति भर्खर नेपालको एउटा ब्याङ्कमा चाहिँ चोरी भएको छ है, लुटपाट भएको छ है। अनि यस्तो यस्तो किन हुन्छ? कयौँजनाको घर फोडिन्छ, कयौँजना देशै बेचिदिन्छ, कयौँजनाले होइन कुनै जग्गाहरूलाई ल आज अहिले पालि तपाईँले लिनुहोस् भनेर भनिदिन्छ। किन? किनभने त्यसमा प्रेम रहेको कारणले गर्दा तिनीहरूले त्यस्तो गर्दछ। र यो शरीरको वास्ता र फिक्री गरेको कारणले गर्दा हुन्छ त्यो। आँखाको अभिलाषाहरू, आँखालाई तपाईँलाई थाहा छ, आँखाको अभिलाषाभित्र धेरै कुराहरू पर्ने गर्दछ। शरीरको अभिलाषा भनेको यो शरीरलाई मनपर्ने थोकहरू जे जे छ त्यो सबै भौतिक कुराहरू पर्दछ। आँखाको अभिलाषाभित्र परे त्यस्तै प्रकारको थोकहरू पर्ने गर्दछ है। अभिलाष, आँखाको अभिलाषाहरू र जीवनको सेखी जुन भनिन्छ त्यो जीवनको सेखीहरूभित्र पनि धेरै कुराहरू पर्ने गर्दछ है। सेखी भन्ने बित्तिकै अनि घमण्डको कुराहरू आउँछ। आँखाको अभिलाषाहरू भन्ने बित्तिकै आँखालाई लोभ्याउने किसिमको जुन जुन थोकहरू छ त्यो, अनि शरीरलाई मनपर्ने थोकहरू छ, यसको भित्र राम्रो वचनहरू पनि तयार हुने गर्दछ है। तर यो भित्रको कुराहरूलाई चाहिँ परमेश्वरले के भन्दै हुनुहुन्छ? यसलाई प्रेम नगर। के नगर? प्रेम नगर। अनि किन प्रेम नगर्ने? जसले यसलाई प्रेम गर्छ, परमेश्वर जो पिता हुनुहुन्छ उहाँको प्रेम त्यो व्यक्तिमा चाहिँ रहँदैन। अर्थात् त्यो व्यक्तिले जुन प्रकारको प्रेम गर्छन् यो संसारको थोकहरूलाई, परमेश्वरलाई प्रेम नगर्नुको अर्थात् ऊभित्र के नहुनु? शान्ति, अनुग्रह जुन येशूले दिनुहुन्छ, त्यसको सँगसँगै उसको जीवनबाट आशिषहरू गुम्दै जानु, चङ्गाइहरू गुम्दै जानु, उसको जीवनबाट सबै कुराहरू बिलाउँदै बिलाउँदै जानु, त्यो कुराहरू हो। अनि संसार बिति जान्छ, त्यसको अभिलाषा, यो संसार एक दिन नष्ट भएर जानेछ, किनभने आगोले नष्ट हुनेछ। पहिला चाहिँ पानीले नष्ट भएको थियो, अहिले चाहिँ आगोले नष्ट हुनेछ अब। तर र त्यसको अभिलाषा पनि मान्छे मर्छ जान्छ, तर जसले परमेश्वरको इच्छा पालन गर्छ ऊ सदा सर्वदा रहन्छ। आमेन।
Amen.
जसले परमेश्वरको इच्छाहरू पालन गर्छ ऊ सदा सर्वदा रहन्छ। हिजो प्रश्न उठेको चाहिँ एउटा प्रश्न थियो, तपाईँ स्वर्गमा जानुहुन्छ भने शरीरमा जानुहुन्छ कि आत्मामा जानुहुन्छ भन्ने प्रश्न चाहिँ थियो। त्यस कारणले प्रश्नको उत्तरमा हेर्दै जाँदा तपाईँ सदा सर्वदा रहनुहुन्छ भन्नुको अर्थ परमेश्वरसँग रहनुहुनेछ शरीरमा, तर भौतिक शरीर होइन, रगत र मासु भएको शरीर होइन, तर आत्मिक शरीर, परिवर्तन शरीर, परिवर्तित भएको शरीर, महिमित शरीर जसलाई भनिन्छ, त्यो शरीरमा तपाईँ परिवर्तन हुनुहुनेछ र परमेश्वरसँग सदा सर्वदा रहनुहुनेछ। आमेन।
Amen.
प्रभुलाई महिमा भएको होस्। र संसारको कुराहरूमा हामी रहिरहनु चाहिँ हुँदैन। परमेश्वरको सिद्ध इच्छा के रहेछ, असल इच्छा के रहेछ, ग्रहण योग्य इच्छा के रहेछ, त्यहाँ हेर्नुहुन्छ भने के लेखेको छ 2मा, अनि यस संसारसित एकनासे नहो, तर परमेश्वरको असल ग्रहण योग्य सिद्ध इच्छा के रहेछ। असल ग्रहण योग्य र सिद्ध। सिद्ध भनेको पर्फेक्ट, ग्रहण भनेको ग्रहण योग्य, एकदम स्वीकार योग्य र असल है, एकदमै त्यो सबै कुराहरू भयो भने कस्तो राम्रो। फर्सी लिन जानुभयो, हेर्नमा पनि ठिक्कको र भित्र काट्दा पनि एकदमै राम्रो, सडे नगलेको होइन, र भनेको जस्तो ठ्याक्कै मिल्दो जुल्दो एकदमै हरियो हरियो, अनि भित्र चाहिँ मजाले पाकेको होइन, ठिक्कको एकदमै, अनि तपाईँले काट्दा पकाउँदा पनि मिठो लाग्ने खालको तरकारी रहेछ त्यो फर्सी भने तपाईँले त्यो लिनुहुन्छ। यदि भने जस्तो माथि चाहिँ राम्रो देखियो, भित्र सडे गलेको पऱ्यो भने ए मलाई ठग्यो भने जस्तै हुन्छ होइन। परमेश्वरको इच्छा के रहेछ त्यो हामी चाहिँ जान्नुपर्छ, बुझ्नुपर्छ त्यो कुराहरू। मैले अघि पनि भने तपाईँलाई, 2 घन्टा सङ्गति आएर यहाँ हालेलुया भन्दै तपाईँले साँचो क्रिस्चियन बनाउँदैन। तपाईँले मनको परिवर्तनद्वारा तपाईँले साँचो क्रिस्चियन बनाउँछ। यहाँ भन्दछ, सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको हुवाईद्वारा तिमीहरू बदली हुँदै जाऊ। मनमा परिवर्तन हुँदै जानु भनेको, बदलिँदै हुँदै जानु भनेको परमेश्वरको सिद्ध इच्छामा हामी परिवर्तन हुँदै या बढ्दै जानु हो। आमेन। त्यसको लागि मैले पनि परिवर्तन गर्न पर्यो, तपाईँले पनि परिवर्तन गर्नु पर्यो। म पनि एकदमै नम्रताको जीवन जिउन पर्यो, तपाईँले पनि जीवन जिउन पर्यो। मैले पनि निरन्तर प्रार्थना गर्न पर्यो, तपाईँले पनि प्रार्थना गर्न पर्यो। बलिदानहरू चढाउँदै जान पर्यो, हो आज्ञाकारी हुँदै जान पर्यो। परमेश्वरको वचनहरूलाई पढ्दै लिँदै बढ्दै उहाँमा सिद्ध हुँदै जानुपर्छ है। यो वचन सुन्ने मात्र नगरौँ, तर पालन पनि गर्ने हौँ। अझै पनि तपाईँहरूलाई पहिलो थेसलोनी अझै भनेको छैन। पहिलो थेसलोनिकी 5:12 हामी हेर्नेछौँ। समय थोरै छ, थोरै समयमा म व्याख्या गर्नेछु यसलाई है। पहिलो थेसलोनी 5:12 हामी हेर्नेछौँ। अनि भाइहरू हो, हामी तिमीहरूलाई बिन्ती गर्दछौँ। अघि पनि मैले भनेको थिएँ, म तपाईँहरूलाई बिन्ती गर्दछु, यो कुराहरू पालन गर्नुभयो भने पहिलो थेसलोनिकी होइन 2:17 पद अनुसार परमेश्वरको इच्छा पालन गर्ने सदा सर्वदा रहन्छ। यो पालन गर्नुभयो भने पक्कै पनि 100% स्योर तपाईँले चाहिँ परमेश्वरको सिद्ध इच्छा के रहेछ त्यो थाहा पाउनुहुनेछ र परमेश्वरसँग रहिरहनुहुनेछ। यहाँ यसरी लेखेको छ, अनि भाइहरू हो, हामी तिमीहरूलाई बिन्ती गर्दछौँ जसले तिमीहरूका बीचमा परिश्रम गर्छ, जो प्रभुमा तिमीहरूका अगुवाहरू हुन् र तिमीहरूलाई शिक्षा र चेतावनी दिन्छन्, उनीहरूलाई चिन। तपाईँहरूले चिन्नु चाहिँ पर्छ को चाहिँ हाम्रो गोठालो हुनुहुन्छ। सबैभन्दा पहिला परमेश्वर हुनुहुन्छ, जो पवित्र आत्माले तपाईँहरूलाई सिकाउनुहुन्छ। आमेन, Hallelujah, Hallelujah.
Amen. Hallelujah. Hallelujah.
बहिनीले बेसरी पानी खानुपर्छ जस्तो छ, एक राउन्ड यसरी घुमेर पनि आउनुपर्छ जस्तो छ है। र मण्डलीमा उपवास प्रार्थना किन बस्नुपर्छ भने यो कुराहरू पनि नहोस् भनेर बस्न चाहिँ पर्छ। त्यस कारणले आफैले आफैले जाँच्न त्यो कुराहरूमा चाहिँ पर्छ। र मैले भन्दै गरेको कुराहरू चाहिँ के हो भने पास्टर, लिडर होइन, अगुवाहरू हुनुहुन्छ अनि टिचरहरू हुन्छन्, उनीहरूलाई चाहिँ चिन्नु पर्छ। युथ टिचरहरू हुन सक्ला, सन्डे स्कुलको टिचरहरू हुन सक्ला होइन, अनि उहाँहरूलाई चिन्नु चाहिँ पर्छ। तपाईँहरूले कसले सिकाइरहेको छ, कसले हामीलाई भनिरहेको छ पुलपिटबाट, त्यो चाहिँ तपाईँहरूले बुझ्नु चाहिँ पर्छ है। अनि त्यसको लागि तपाईँहरूले के गर्नुपर्छ? साँच्चीकै नै तपाईँहरूले प्रार्थना गर्नुपर्छ। कयौँ घटी र अभावबाट पास्टर गुरुबाहरू गइराखेको हुन्छ, कयौँ घटी र अभावबाट त्यो शिक्षकहरू गइरहेको हुन्छ, कयौँ घटी र अभावबाट त्यो अगुवाहरू गइरहेको हुन्छ। उनीहरूलाई चाहिँ हामी बुझ्न पर्छ। उनीहरूको लागि हामी के गर्नुपर्छ? प्रार्थना गर्नुपर्छ। कतिको उनीहरूले हार्डवर्क गरिरहेको छ, किनभने तिनीहरूले चाहिँ के गरिरहेको हुन्छ भने तपाईँहरूको प्राणको लागि प्रार्थना गर्नेदेखि लिएर, त्यो लट्ठी लिएर खडा रहनेदेखि लिएर, तपाईँहरूलाई बचाउनेदेखि लिएर सबै चाहिँ प्रार्थनामा सम्झी सम्झिकन अनि उहाँहरूले माग्नुहुन्छ परमेश्वरबाट है। शैतानसँग लड्न डराउनुहुन्न, दुष्ट आत्माहरूसँग लड्न डराउनुहुन्न, त्यसका युक्तिहरूसँग डराउनुहुन्न। दियाबलसले कति योजनाहरू रचेको हुन्छ, तर पास्टर गुरुबाहरूले कहिले पनि डराउँदैन, किनभने विश्वासीहरूको जीवनमा के घटिरहेको हुन्छ त्यो चाहिँ पास्टर गुरुबालाई थाहा हुन्छ। त्यसकारण पास्टर गुरुबाको निम्ति प्रार्थना र मुठी खोल्नेदेखि लिएर सहायता गर्नेदेखि लिएर सबै कुराहरूमा चाहिँ गर्न चाहिँ पर्छ है। त्यो कुरा चाहिँ हामी बुझ्नुपर्छ, त्यो कुरा जान्नुपर्छ, त्यो कुराहरू चिन्नुपर्छ। त्यसको लागि पनि हामी मुठीहरू चाहिँ खोल्नुपर्छ। र दोस्रो कुरा चाहिँ बताउँदछ, र उनीहरूको कामको कारणले गर्दा कारणले प्रेम साथ उनीहरूलाई साह्रै बेसी आदर गर, डबल रेस्पेक्ट गर गरे। आफू तपाईँले कहिले पनि नसोच्नुहोस् कि पास्टर गुरुबाले मलाई मात्र आदर गरून्, मैले चाहिँ ओ त्यो विश्वासीलाई मात्र आदर गर्छु त अर्को विश्वासीलाई आदर गर्दिनँ, त्यो त्यसरी होइन। हामी विश्वासीले जहिले पनि एक अर्कालाई आफूभन्दा सर्वश्रेष्ठ ठुला चाहिँ ठान्नुपर्छ। मै ठुलो हुँ, म नै चाहिँ राम्रो छु भन्ने कुराहरू चाहिँ ठान्नु चाहिँ हुँदैन, त्यो चाहिँ गलत हो। तर आफूभन्दा ठुला चाहिँ सबैलाई, सानोलाई पनि ठुलो चाहिँ ठान्नुपर्छ, त्यो चाहिँ वचनले सिकाउँदछ। र जसले शिक्षा दिन्छ, जसले सिकाउँछ, जसले तपाईँको प्राणको लागि वास्ता र फिक्री गर्छ, त्यसलाई डबल रेस्पेक्ट देऊ गरे। त्यही भएर कयौँजनाको घरमा गयो भने ल ल ल यहाँ होइन तपाईँको बस्ने, ऊ पर हो बस्ने, ऊ त्यहाँ बस्नुहोस्, राम्रो चटक्क बनाएर राखेको हुन्छ, त्यहाँ बस्न भन्छ होइन। अनि कयौँजनाले भन्छ ऊ त्यहाँ बस्नुहोस्। अनि कयौँजना हाम्रो कार्यहरू कयौँपल्ट के हुन्छ भने हामी गएर खुरु खुरु गएर त्यहाँ बसिदिन्छौँ, अनि ए तपाईँको बस्ने त्यो ठाउँ होइन यहाँ हो भनेर भन्छ। तर त्यही भएर तपाईँ कसैको घरमा जाँदा पनि झ्याप्पै गएर अनि बस्न चाहिँ हुँदैन। जबसम्म बस्नु भनेर भन्दैन तबसम्म बस्नु चाहिँ हुँदैन। र अफिसमा जाँदा पनि हामी भित्र बसेर कुरा गर्नुपर्छ, उठेर कुरा गर्नुपर्छ। जब उनीहरूले बस्न भन्दछ तब हामी बस्न चाहिँ पर्छ, किनभने आदर सम्मान स्वरूप हामी त्यो रेस्पेक्ट गरेर हामी त्यो कार्यहरू गर्नुपर्छ है। सुन्दै हुनुहुन्छ बहिनीले?
आमेन, आमेन।
उता बहिनीले सुन्दै हुनुहुन्छ? हालेलुया।
हालेलुया।
पानी दिनु त, बेसरी पानी दिनु त।
आज निदाउने आमाको सट्टा आज सर्दैछ।
आज हराउनुपर्छ।
निदाउने आमा आउँछ, जा मुह धोए, अझै छोरीले यिनले के बढी निन्दा आउँदा भन्दैछ।
अनि तपाईँहरूलाई थाहा छ,
छोरी जाऊ त मुख।
एकअर्कामा ठुलो आदर दिँदै हामी अगाडि बढ्दै जाँदाखेरि अर्को कुराहरू चाहिँ जोडिन्छ। अनि आपसमा मेलमिलापसँग बस भनेर भनेको छ। एकअर्कासँग शान्तिमा बस्नुपर्छ, एकअर्कालाई मिलाप गरेर बस्नुपर्छ। किनभने हामी मण्डलीमा आयो भने एकअर्कालाई क्रिटिसाइज गर्ने, एकअर्कालाई हेला गर्ने, एकअर्कालाई नराम्रो दृष्टिले हेर्ने, त्यो गर्यो भने मण्डलीको विश्वासीहरूसँग शान्ति हुँदैन। अनि त्यो कुराहरूमा भेदभाव हुन जान्छ। त्यो कुराहरूले गर्दा कैयौँ विश्वासीहरू टुटेर जान्छ। कैयौँ विश्वासी, एउटा बहिनीले भन्दै हुनुहुन्छ, मुना बहिनीले आफैले भन्दै हुनुहुन्थ्यो, म खाना पस्किन गएको अनि मलाई चाहिँ के भन्नुभयो, तिमी त तल्लो जात हो, नछौ भनेर यसरी भन्नुभयो गरे। त्यही भएर म कहिले पनि खाना पस्किन र बनाउनलाई जाँदिनँ। त्यसरी अबदेखि नगर्नु होला। मण्डलीमा अहिले बहिनी हुनुहुन्न, भोलि पर्सिदेखि त्यहाँ प्रार्थना गर्दैछौँ, त्यहाँ झुन्ड होस् भनेर। तपाईँहरूलाई मलाई विश्वास छ, तपाईँहरूले पनि प्रार्थना गर्दै हुनुहुन्छ। अनि त्यसरी चाहिँ कहिले पनि नगर्नु होला। हामी विश्वासी भनेको एउटै जात हो, क्रिस्टीय जाति हो, अनि त्योभन्दा बाहेक कुनै पनि जाति छैन। अझै हामी त श्रीमान र श्रीमती, दिदीबहिनी, दाजुभाइ भन्छौँ, तर क्रिस्टमा, परमेश्वरमा एउटै शरीर हामी सबै हौँ। स्वर्गमा गएपछि त्यहाँ दिदीबहिनी दाजुभाइ भनेर छुट्याइँदैन है, त्यहाँ सब एउटै समान हुनेछ। कोही पनि दिदीबहिनी दाजुभाइ स्वर्गमा हुँदैन, सब एउटै हुनेछ। त्यस कारणले जात पात गोरो कालो त्यस्तो गरेर होइन, सबलाई उही सम्मान दिने, उही आदर दिने, उही इज्जत दिने र सबलाई प्रभुमा बढ्नको निम्ति सहायता गर्ने। यहाँ कसैले हेला गर्ने होइन, त बाहुन होस्, त मुस्लिम होस्, त बुद्धिस्ट होस्, त चाहिँ क्रिस्चियन होस्, त चाहिँ यो जात त्यो जात भनेर भन्नु चाहिँ हुँदैन। र आदर दिने कुराहरूमा आदर दिनुपर्छ र मेलमिलाप गरेर बस्नुपर्छ चर्चमा। जहिले पनि झैझगडा होइन, एकअर्कालाई सुन्ने, एकअर्कालाई बुझ्ने, प्रभुलाई धन्यवाद दिने र फेरि पनि मिलापमा अगाडि बढ्ने। यो गर्नुभयो भने तपाईँ परमेश्वरको इच्छा के हो भन्ने कुराहरू तपाईँले पालन गरेको कारणले गर्दा, तपाईँले त्यो पुरा गरेको कारणले गर्दा प्रभुसँग रहिरहने, सदा सर्वदा रहिरहने त्यो कार्य पूर्ण गर्नुहुनेछ। अझै एउटा दुईटा कुराहरू छ, म भन्दैछु। अब भाइहरू हो, हामी तिमीहरूलाई अर्ती दिन्छौँ, अटेरी चाल चल्नेहरूलाई चेतावनी देऊ। त्यस कारणले यदि हाम्रो मण्डलीमा पनि कसैले अटेरी गरेको छ, अटेरी भनेको बुझ्नुहुन्छ, बाइबलले बताउँदछ दुईटा छोराहरू थिए, एउटा बुवा थियो। त्यो बुवाले भन्नुहुन्छ, ए छोरा, तिमी ऊ त्यो काम गरेर आऊ भनेर भन्दाखेरि छोराले भन्छ हस् हजुर भन्छ, तर त्यो जाँदैन। तर अर्को पनि छोरा हुने गर्दछ, त्यसले नाइ भनेको छ, अनि त्यो चाहिँ जान्छ र गरेर आउँछ। त्यो चाहिँ को चाहिँ राम्रो भयो? सुरुमा गर्छु भन्ने राम्रो भयो कि नाइ गर्नेले भन्ने राम्रो भयो? नाइ भन्नेले गरेर आयो नि त है, गर्ने मान्छे चाहिँ असल भयो। तर अटेरी भनेको आज्ञा चाहिँ नमान्ने। हामी त परमेश्वरको वचन बोल्दैछौँ, हामीले आफ्नो इच्छाको कुराहरू गरेको छैनौँ, हामीले त परमेश्वरको कुराहरूलाई भन्दैछौँ। तपाईँले मूर्ति पूजा गर्नु हुँदैन भन्दाखेरि उसले गरिरहेको छ। हामीले भनिरहेको छौँ तपाईँको व्यवहार ठिक छैन भन्दाखेरि उसले व्यवहार चाहिँ अझै पनि त्यस्तै गरिरहेको छ भने त्यो चाहिँ अटेरी चाल चल्दैछ। त्यसलाई हामीले चेतावनी दिनुपर्छ। हामीले मात्र होइन, मण्डली परिवारले शुद्ध भन्नुपर्छ। हेर्नु है, यदि तपाईँले बार बार यो गर्नुभएको छैन भने अब पास्टर गुरुबाले त लट्ठीले पिट्न त आउनुहुन्न, तर तपाईँले सुध्रिनुहुन्न भने परमेश्वरले एक दिन पक्कै हिर्काउनुहुनेछ। तपाईँले एक दिन पक्कै पनि परमेश्वरले ताडना दिनुहुनेछ, लट्ठीले हिर्काउनुहुनेछ है भनेर हामी चेतावनी चाहिँ दिनुपर्छ। नभए त एउटा व्यवहारमा निकालिन्छ, चर्चबाट तिमी नआऊ, सस्पेन्समा बस, होइन, चर्चमै नै नआऊ, त्यो चाहिँ भन्न सकिन्छ, चेतावनी दिइन्छ। किनभने हाम्रो सङ्गति चाहिँ कोसँग नहोइन, एउटै जुवामा के ननर नर र नारी, एउटामा गोरु, एउटामा भैँसी, एउटामा गोरु, एउटामा गधा गरेर जोत्न चाहिँ हुँदैन। एउटै जुवा तरिकाले हामीले लान सक्दैनौँ, किन परमेश्वरको जनहरूको सङ्गतिमा दुष्टहरूको सङ्गति कहाँबाट आउँछ त? हुँदैन। पवित्र जनहरूको सङ्गति हो। यहाँ चाहिँ हामी सबै परमेश्वरका जनहरू हौँ, छोराछोरी हौँ, तर हाम्रो सङ्गति चाहिँ परमेश्वरसँग छ। आमेन।
आमेन।
यहाँ चाहिँ परमेश्वरको उपस्थित छ, त्यो सङ्गति हो। हामी चाहिँ मानिससँग सङ्गत गरेर आएको होइन। मानिसहरूको सङ्गत त ब्याङ्कहरू एक दिनको कर्मचारीहरू पनि आउने गर्छ, त्यहाँ ठुलो भेला लाग्छ, उनीहरूले पनि गीत गाउँछ, उनीहरूले पनि ताली बजाउँछ, उनीहरूले पनि के के भन्छ होइन, अनि पैसा दिएर उनीहरूले पनि जान्छ। त्यो प्रकारको हाम्रो सङ्गत होइन, तर हामी जीवित जो सदा सर्वदा रहिरहनुहुन्छ त्यो परमेश्वरसँगको सङ्गति हो। त्यस कारणले हामी यो कुराहरूको लागि त्यो दुष्ट कार्य गरिरहने बार बार भन्दा बार बार आज्ञा गर्दा पनि नमान्नेहरूलाई चाहिँ हामीले छुट्याउनु चाहिँ पर्छ है। त्यो चाहिँ हामी कडा चेतावनी दिनुपर्छ। म मात्र भन्ने होइन, विश्वासीले शुद्ध पनि भन्न पर्छ। र यो पास्टर गुरुबा कहाँ आउनुभन्दा अगाडि यो मलाई मात्र होइन तर विश्वव्यापी पास्टर गुरुबाहरू कहाँ आउनुभन्दा अगाडि पहिला विश्वासीहरूले नै भेटघाट गरेर अगुवाहरूले, लिडरहरूले, जो चर्चमा अरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ गएर भन्नुहुन्छ। अनि जब मान्दैन तब पास्टरसँग भएर अनि सबैजना मिलेर चाहिँ सम्झाउने, त्यो पनि मान्दैन भने त्यसलाई शैतानको हातमा सुम्पिदिने। शैतानले जे गर्छ गर्छ, हाम्रो अधिकार छैन। अब प्रार्थना गर्दैनौँ उसको लागि, होइन, छोडिदिन्छौँ। त्यो चाहिँ शैतानले जे गर्छ गर्छ, ऊ प्रस्ताव गर्छ यदि भने फर्किन्छ भने त्यसमा प्रभुमा शुद्धता चाहिँ ल्याउनुहुन्छ, परमेश्वरले आफूमा मिलाप गर्नुहुनेछ। हामीले यहाँ चाहिँ वचनले बताउँदछ कि है 13 पदले यहाँ चाहिँ अर्को पनि भनेको छ, अटेरी चाल चल्नेहरूलाई चेतावनी देऊ, हरेस खानेहरूलाई सन्तावना।
विश्राम
हरेस खानेहरू कस्तो हुन्छ थाहा छ? निराश भइसकेको है, हरेस खाइसकेको हुन्छ, उसले कुनै पनि इच्छा अब त्यो के भन्छ अगुवाई चाहिँ हुँदैन, अब ऊ निराश भएर लेटिसकेको हुन्छ। हामीले हिजो एउटा गेम खेल्दै थियौँ, म र प्रवीण भाइ पनि थियौँ, अनि लामो गन्ती हुन्छ। ऊ सरले के भन्नु भने, ल तपाईँहरूले आफ्नो ब्याग नलानु होला, आफ्नो सल आफूसँग भएको सबै चिज लानुहोस्। दिदीबहिनीहरू पनि थिए। अनि तिनवटा लाइन गरायो। अब जब तिनवटा लाइन भयो तब भन्यो कि ल अब सबैभन्दा लामो लाइन बनाउनुहोस् भनेर भन्यो। जो लामो लाइन बनाउँछ त्यो जित्यो। के गरे? लामो लाइन। अनि त्यसपछि त हात जोडेछन्, पहिला पहिला त यसरी गरेर बसेका थियो सिधा, अनि त्यसपछि त हात बढाउन थाल्यो यसरी। त्यसपछि भएन, त्यस्तो कसैले यो गगन्दीहरू छ, रुमालहरू छ, त्यो गर्न थाले। आफूसँग रुमाल, मैले त बेल्ट, यो सर्ट पनि खोलेँ है, सर्ट पनि खोलेँ, अनि यसो गरेँ, कहिले बेला जुत्ता खोलेँ, मोजा खोलेँ, अनि त्यो पनि भएन। अनि त्यसपछि त्यसैमा सुते पनि। अब यसो गर्दा एक ठाउँमा मात्र दुई चारजनालाई त पुरा मजाले सुते, अनि उता पानी थियो त अब सुतेनन्, नभए सब सुते। जित्न लागि के गरे? आफूसँग भएको सबै स्रोत र साधनलाई प्रयोग गरे है। हामीले हरेस खाएकोहरूलाई के गर्न सक्छौँ त? त्यो महत्त्वपूर्ण कुरा हो। हरेस जब खाइसकेको हुन्छ, उसँग केही पनि हुँदैन, अब म अगाडि बढ्छु भने एकदमै निराशै निराश अवस्थामा पुगिसकेको मानिसलाई चाहिँ परमेश्वरको सामर्थ्य हामी चिनाउनु एकदमै जरुरी हुन्छ। आमेन।
Amen.
प्रार्थनामा शक्ति छ, प्रार्थना गर, अब प्रभुले आशिष दिनुहुन्छ भन्ने कुराहरू हामी जीवित चाहिँ तुल्याउनु पर्छ उनीहरूको बिचमा।
Hallelujah.
हाम्रो परमेश्वर येशू ख्रीष्ट जीवित हुनुहुन्छ भन्ने कुराहरू चाहिँ हामी भन्नुपर्छ। आमेन।
Amen.
आमेन।
तब त्यो निराशाको अवस्थाले प्रचुर मात्राको त्यो आशिष चाहिँ प्राप्त गर्छ, किनभने ऊ निराश अवस्थामा छ, उसँग कुनै पनि आशा छैन, अब ऊ सोचेकै छैन अब योबाट म प्रगति गर्न सक्छु भनेर। तर त्यहाँ चाहिँ आशा पाएको कारणले गर्दा त्यो व्यक्ति चाहिँ फेरि पनि पलायन हुन्छ, तपाईँमा उसमा फक्रिन थाल्छ, टुसाहरू के गर्न थाल्छ, पलाउन थाल्छ, पातहरू निस्किन थाल्छ, फलहरू लाग्न थाल्छ, तब त्यो आशिषमय हुँदछ। अझै हामी पढ्नेछौँ, कमजोरीहरूलाई, हरेस खानेहरूलाई सान्त्वना दियो। सान्त्वनाको को हुनुहुन्छ? हाम्रो पवित्र आत्मा हुनुहुन्छ जो सान्त्वना दिनुहुन्छ। एउटा कुनै न कुनै व्यक्तिद्वारा जो निराशमा परेकोलाई एकजनाले भन्दै रहन्थ्यो, उसको उहाँ सरको गवाहीमा भन्नुपर्दा आमा पनि थिएन, बुवा पनि थिएन, अनि चर्चमा आउँदै गर्दाखेरि पास्टर गुरुबाले यसरी धपधपाएर भन्नुभयो, बाबु तिमी पढ्न पर्छ है भनिदिनु भयो। अनि उहाँको घाइटोमा घाम लागेछ, उहाँको यहाँ चाहिँ घाम लागेछ। पास्टर गुरुबाले के भन्नुभयो? पढ्न पर्छ है भन्नुभएछ मलाई भनेर भनिदिँदाखेरि के गर्नुभयो? उहाँले रात दिन पढ्न थाल्नुभएछ र अहिले 3टा मास्टर गर्नुभएछ, डिग्री हातमा हासिल गर्नुभएको छ।
अनि उहाँले राम्रो टिचिङ गर्नुहुँदो रहेछ। युएनबाट पनि टिचिङ गर्ने, अरू सेक्टरबाट उहाँले राम्रो मोटिभेट गर्ने मान्छे नभएको कारणले गर्दा उहाँले ठिक ठाउँमा पुग्नको लागि 3टा डिग्री हासिल गर्न पर्यो है। त्यस कारणले हामी चाहिँ त्यस्तो व्यक्तिहरूलाई चाहिँ उत्साह गर्नको निम्ति हामीले कहिले पनि पछाडि चाहिँ हट्न हुँदैन। सान्त्वना दिनको लागि कहिले पनि हट्न हुँदैन। पढ्न चाहनेहरूले जसरी पनि पढ्छ है, जसरी पनि पढ्छ। प्रभुलाई महिमा होस्। कमजोरहरूलाई सहारा देऊ गरे। कमजोरीहरू धेरै प्रकारको हुने गर्दछ। विश्वासी, अविश्वासी, गरिब, दुःख कष्टमा परेकाहरू धेरै प्रकारको हुन्छ। हाम्रो यस गाउँमा, हाम्रो गाउँहरूमा के छ, धेरै प्रकारको, यही गाउँमा पनि धेरै प्रकारका कष्टमा परेकाहरू धेरैजना हुनुहुन्छ। वृद्ध आमा बुवाहरू हुनुहुन्छ, टुहुरा बाबु नानीहरू, घर भएकाहरू पनि बेघर भएका छन्। अन्यायमा परेकाहरूलाई हामीले के गर्नुपर्छ? त्यसो भए कहिलेकाहीँ मुठी खोलेर सहायता गर्नुपर्छ होइन। यो भदौ लागेपछि धेरैजनाको घरमा चामल हुँदैन होइन, धेरैजनाको घरमा तरकारी किन्ने पैसा हुँदैन। त्यो बेलामा हामी चाहिँ धेरै सकेनौँ भने प्रार्थना गरेर हामीले सहायता गर्न सक्छौँ। प्रार्थनाले गर्दा तिनीहरूको जीवनमा चाहिँ आशिष आउने गर्दछ है। सबै मानिसहरूप्रति के हुनुपर्छ, हामी अर्को पोइन्टलाई पनि हेर्नेछौँ। छिटो छिटो अब हामी जाने। सबै मानिसहरूतर्फ सहनशील हुनुपर्दछ। हाम्रो मण्डलीमा, हाम्रो समाजमा सबै प्रकारका मानिसहरू हुने गर्दछन् है। सबै प्रकारको मानिसहरू जस्तै कोही घमण्डी हुने गर्दछ। कस्तो हुने गर्दछ? घमण्डी हुने गर्दछ। कोही चाहिँ झगडालु हुने गर्दछ। कस्तो हुने गर्दछ? अनि कोही चाहिँ रिसाहा हुने गर्दछ है, एकदमै रिसाउने। कोही चाहिँ मुक्काले हान्ने होइन, मुक्काले हान्ने खालको हुन्छ। कसैले पिट्ने खालको हुन्छ हामीलाई। अनि हामीलाई खेदो गर्ने, हामीलाई देख्नै नसक्ने व्यक्तिहरू हुन्छ, हामीलाई सराप्ने व्यक्तिहरू हुन्छ। तर सबैप्रति के हुनुपर्छ? हामी सहनशील हुनुपर्छ। यो होइन कि पिटाइको बदला पिटाइ, मेरो यति भाग जमिन उसले गरिदिएछ मैले पनि हडप्छु, यति जनावर मेरो मारिदियो यति जनावर मारिदिन्छु, मेरो छोराको खुन बगाइदिएछ मैले उसको छोराको खुन बगाउँछु, मलाई 2 झापड हानेछ मैले 4 झापड हान्छु भन्ने यस्तो हुँदैन। सहनशील हुनुपर्छ। यो कुराहरूमा सहेर चाहिँ हामी जानुपर्दछ। के हो केले? असल व्यवहार गरेर, फेरि पनि असल बोलेर र एकदमै साँचो बोलेर चाहिँ हामी व्यवहार चाहिँ गर्नुपर्छ। यद्यपि पनि हाम्रो मन धेरै रोइरहेको हुन्छ त्यो बेलामा, हामीलाई खेदो गरेर दुख्दैन, मन चाहिँ टुटिसकेको हुन्छ, हेर्नै मन लाग्दैन त्यो मान्छेलाई, यो मान्छे मेरो सामने नआइदिएको भए हुन्थ्यो। तर हामी क्षमा दिनुपर्छ, उनीहरूको लागि प्रार्थना गर्नुपर्छ, उनीहरूलाई हामी प्रेम गर्नुपर्छ, उनीहरूसँग मिलाप गरेर बस्नुपर्छ र त्यो कुराहरू सहन पर्छ। जब सहन्छौँ त प्रभुले स्वर्गबाट इनाम चाहिँ दिनुहुन्छ। किनभने एउटा जब स्वर्गमा उहाँहरू 1,44,000 जब काटिएर अब त्यो लगेको हुन्छ, अब उनीहरूले भन्छ, प्रभु हामीलाई मार्नेहरूलाई तपाईँले कहिले बदला लिनुहुन्छ, कहिले तपाईँले हामीलाई सताउनेहरूको बदला लिनुहुनेछ भनेर जब उनीहरूले स्वर्गमा उनीहरूले प्रकाशको पुस्तक अनुसार भन्दैछु, उनीहरूले जब त्यो कुराहरू भन्दै थिए तब उहाँले भन्नुहुन्छ, धैर्य गर, केही समय धैर्य गर है। उहाँले बदला लिनुहुनेछ, तपाईँले लिनुपर्ने छैन त्यो बदला। परमेश्वरको हातमा सुम्पिदिनुहोस्, उहाँले भयानक रीतिले लिनुहुनेछ, सानो रीतिले होइन। अनि सबै मानिसहरूतर्फ सहनशील हो, होसियार, कसै कसैलाई खराबी बदलामा खराबी नगरोस्, तर आपसमा साथै सबै मानिससँग सधैँ भलाइ गर। त्यसकारण सधैँ भलाइ हामी गर्न छोड्न चाहिँ हुँदैन। सामाजिक कार्यहरू गर्नको लागि समाजमा कुनै असल कामहरू छ भने त्यसमा सहभागी हुन हामी पछाडि पर्न हुँदैन। र व्यक्तिगत कार्यहरू कसैको घरमा घटी अभाव छ भने ल 2 चामल तिमीले लैजाऊ खाऊ, होइन, हामीसँग त छ त, तिमीसँग नभएर हो भनेर त्यो कुराहरूमा अनि कोही कष्टमा परेको छ भने त्यसलाई सहयोग गरेर, त्यो विश्वासी होस् या अविश्वासी, तर त्यसको लागि प्रार्थना गरेर प्राण बाँच्नको लागि र उसको शरीरको लागि वास्ता र फिक्री गरिकन त्यो कार्यहरू गर्नुपर्छ। र अन्तिमतिर म जोड्दैछु, अब एकदमै सानो समय लिनेछौँ। 16, सधैँ आनन्दित रहो, दुःखमा सुखमा, घटी प्रशस्त, आँसुमा र आनन्दमा पनि हामी के गर्नुपर्छ? आनन्दित हुनुपर्छ है। त्यो मृत्यु नै किन होस् नहोस्, तर सबैप्रति आनन्दित हुनुपर्छ, आनन्द मनाउनुपर्छ। र त्यसमा भनेको छ निरन्तर प्रार्थना गरिरह। आजलाई प्रार्थना गरे, बेसरी प्रार्थना गरे, भोलिपल्ट हिजो त प्रार्थना गरेको थिएँ, त्यस्तो प्रकारले हुँदैन। निरन्तर प्रार्थना गर्नुहोस्, हैन? निरन्तर प्रार्थना गर्नुहोस्। कसैले दिउँसो गर्ला, कसैले साँझ गर्ला, कसैले बिहान गर्ला, कसैले रातिमा गर्ला उठेर, तर प्रार्थना निरन्तर चाहिँ हुनुपर्छ। आमेन।
आमेन।
हर बखत हर घडी प्रार्थना हुनुपर्छ, त्यो निरन्तर हुनुपर्छ। र त्योले गर्दाखेरि मण्डलीमा, परिवारमा, समाजमा, देशमा आशिष रहन्छ। आमेन।
आमेन।
अनि हरेक कुरामा धन्यवाद चढाऊ। हरेक कुराहरूमा अघि भने जस्तै तपाईँले कसैले थप्पड देला या एक्सिडेन्ट होला, दुर्घटना, मृत्यु होला या शोक होला, रुँदै रुँदै रोप्दै हुनुहुन्छ होला, रुँदै रुँदै छर्दै हुनुहुन्छ होला, त्यो प्रति धन्यवाद दिनुहोस्। जब तपाईँको खुसी हुनुहुन्छ, जब तपाईँ आनन्दित हुनुहुन्छ, तपाईँको रमाहट भएको छ, जब एकदमै तपाईँ है सबै थोकहरू आशिषमय भएको छ भने त्यसमा प्रति तपाईँले धन्यवादी पनि दिनुहोस्। जस्तो सुकै अवस्थामा तपाईँले के गर्नुपर्छ? धन्यवादी हुनु पर्दछ। हरेक कुरामा धन्यवाद चढाऊ, किनकि प्रभु येशूमा तिमीहरूको निम्ति परमेश्वरको यही इच्छा हो गरे। के इच्छा हो? यही इच्छा हो गरे। भनेपछि भलाइ गर्न पनि थाक्न भएन, कमजोरीहरूलाई सहारा दिनलाई पनि थाक्न भएन है, अटेरीहरूलाई त्यो चेतावनी दिनलाई, पास्टर गुरुबाहरूलाई त्यो है चिन्नको लागि, अर्थात् चिन्नुपर्छ यो पास्टर गुरुबा हुनुहुन्छ भने उहाँहरूको लागि प्रार्थना गर्नको लागि, उनीहरूलाई डबल रेस्पेक्ट गर्नको लागि, शान्तिमा बस्नको लागि र हरेस खानालाई सान्त्वना दिनको लागि र सधैँ आनन्दित रहनु, सधैँ निरन्तर प्रार्थना गर्नु, धन्यवादी हुनु, यही नै परमेश्वरको इच्छा रहेछ। आमेन। र थोरै अझै जोडिए, आत्मालाई ननिभाऊ भन्नुको अर्थ यो हो, आत्मा जुन परमेश्वरको पवित्र आत्मालाई हामीमा गर्न थाल्नु भएको छ नि, हाम्रो मृत्यु नभएसम्म त्यो रोक्नु हुने छैन, त्यो निरन्तर गरिराख्नुहुनेछ। तर त्यो गर्दै जाँदाखेरि अबदेखि यो म गर्दिनँ, अबदेखि त्यो गर्दिनँ भन्ने कुराहरू चाहिँ होइन, नकनकाउने होइन। के भन्छ नाकमा, के भन्छ नाकसम्म मात्र बोल्ने, मुख भित्रभित्र बोल्ने, बाहिर चाहिँ नदेखाउने होइन, त्यस्तो प्रकारले हुन भएन। अर्थात् भन्नुको अर्थ तपाईँले गर्न खोजेको जुन परमेश्वरले जिम्मेवारी दिइसक्नु भएको छ त्यसलाई के गर्नुपर्छ? खुसीले, आनन्दले, रमाहटले त्यो काम चाहिँ गर्नुपर्छ। आमेन।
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 त्यो चाहिँ तपाईँले मालिकको अधीनमा भएर काम गरेको जस्तो होइन, तर मालिक होस् या नहोस् त्यस्तो प्रकारले गर्नुपर्छ। ए मालिक छ गरिहालौँ, बेसरी गरौँ, मालिक छैन ए यताउता घुमिहालौँ दुई चार, है, त्यस्तो होइन। परमेश्वरले जुन जिम्मेवारी दिनुभएको छ, चर्चमा होस् या बाहिर जिम्मेवारी, त्यसलाई एकदमै खुसीले, आनन्दले रमाहट गरिकन त्यो कार्यलाई चाहिँ पुरा गर्नुपर्छ। यही नै इच्छा हो परमेश्वरको, मलाई चाहिँ यही नै गर्नुपर्छ, मैले अरू गर्न सक्दिनँ भनेर बुझेर त्यो चाहिँ गर्नुपर्छ। आमेन।
आमेन।
र आत्माको कार्य जहिले पनि जोस दिने, शक्ति दिने, बल दिने, साहस दिने, हिम्मत दिने, त्यो चाहिँ परमेश्वरको पवित्र आत्माको कार्य हो। तर यो होइन, हिजो भन्दैन थियो उहाँले, त्यो टिचरले भन्दैन त, भविष्यवाणी गर्छन् आज भोलि, मलाई एउटा पनि चित्त बुझ्दैन। पहिला पहिला पुरानो करारको यो बाइबलको हेर्नुहुन्छ भने भविष्यवाणी सब न्यायको बारेमा छ।
सब चाहिँ पापको न्यायको बारेमा भविष्यवाणी गरेको कुराहरू र सत्ताको बारेमा भविष्यवाणी गरेको कुराहरू देख्नुहुन्छ। यो संसारको न्यायको बारेमा भविष्यवाणी गरेको देख्नुहुन्छ। तर आज भोलिको आउँछ व्यक्तिको बारेमा भन्नुहुन्छ, तिमीलाई यस्तो हुनेछ, फिलानो यस्तो हुनेछ, यस्तो हुनेछ, र त्यो भविष्यवाणी पनि गलत ठहरिन्छ। केही पनि हुँदैन त्यस्तो भविष्यवाणीहरू। उनीहरूले भनेको भन्छ तर केही पनि पुरा हुँदैन। त्यस्तो प्रकारले हामी चाहिँ ल पवित्र आत्मा आयो अब म भविष्यवाणी गर्छु भनेर त्यो होइन, तर हिम्मत, साहस र त्यो हरेक माथि विजयको घोषणा गर्ने परमेश्वरको पवित्र आत्माको साथ लिकन हामी चाहिँ अगाडि बढ्न पर्छ। र यहाँ चाहिँ अर्को पनि लेखेको छ, भविष्यवाणी तुच्छ नठान गरे। भविष्यवाणी साँच्चै नै राम्रो हुन्छ, किनभने भविष्यको बारेमा बताउँदछ होइन, आउने दिनहरूको बारेमा बताउँदछ। त्यस कारण त्यसलाई चाहिँ हामीले तुच्छ ठान्न हुन्न, तर सतताले बोलिएको साँचो कुरा जुन साँच्चै घट्छ त्यो घटना हरेक पास्टर गुरुबाहरूले है क्रिसमस आयो भने के बोल्नुहुन्छ? अगमबाणी बोल्नुहुन्छ। कसरी? येशू ख्रीष्ट फेरि पनि आउनुहुनेछ, एकचोटि मर्नुभयो, अब आउनुहुन्छ शासन गर्नको लागि। भविष्यवाणी त्यो हो कि होइन? अघि नै बोलिसक्नुभयो, कहिले कहीँ कति वर्ष लाग्ला तर एक दिन आउनुहुन्छ। आमेन। अब शासन गर्नलाई आउनुहुन्छ। भविष्यवाणी त्यस्तो वचनको कुराहरू बोल्न पर्यो भविष्यवाणीमा, तब त्यो भविष्यवाणी सत्ताको ठहरिन्छ भन्ने कुरा चाहिँ बताउँदछ। र अर्को कुराहरू, सबै कुरा जाँच, जुन कुरा असल छ त्यसलाई बलियो गरी समातिराख गरे। पहिलो कोरिन्थी 2:15 बताउँदछ कि सबै कुराहरू जाँच्न पर्छ, तौलिनु पर्छ गरे तराजुमा है। बुझ्दै हुनुहुन्छ? सबै कुराहरू तौलिनु पर्छ। एकातिर के राख्ने? किलो राख्ने, 1 केजीको, अर्कोतिर 1 किलोको आलु राख्यो भने बराबर हुन्छ कि हुँदैन? तर एउटा आलु घटाइदियो भने के हुन्छ? एउटा आलु घटाइदिनुहोस् त, आलु चाहिँ माथि हुन्छ, किलो काँटो तल हुन्छ। त्यस्तै प्रकारले हाम्रो जीवनमा पनि धेरै प्रकारको तौल तौलिन्छ, हामीलाई जोखिन्छ। विश्वासीहरूले पनि हामीलाई हेर्नुहुन्छ, हामीलाई पनि जाँच्नुहुन्छ, हामीले पनि विश्वासीहरूलाई जाँचिरहेका हुन्छौँ। कतिको इमान्दार रहेछ, कतिको चर्चमा आउँछ, परमेश्वरको वचन कतिको पुरा गर्छ, यस्तो यस्तो घटना भइरहेको छ, ऊ कतिको हार खान्छ होइन, कतिको उसँग लड्छ यो कुराहरूमा, कतिको सल्लाह लिन्छ पास्टर गुरुबाहरूसँग, कसरी गरेर हिँडिरहेको छ, सबै कुराहरू जाँचिरहेको हुन्छ। र कयौँ कुराहरू हामी सहेर बस्छौँ, भन्दैनौँ भने कयौँपल्ट हामी बोल्छौँ पनि है। किनभने कयौँ कुराहरू हुन्छ त्यो जाँचबाट उहाँहरू अगाडि बढ्दै जाँदाखेरि उहाँहरू खारिएर निस्किनुहुन्छ। र कयौँपल्ट त्यो जचाइले गर्दा उनीहरू परिपक्व हुन्छ। त कयौँ कुराहरू हामीले जाँच्दाखेरि त्यो उनीहरू गलत ठहरिन्छन् भनेर हामीले जाँचेको कुराहरूलाई पनि पछाडि ल्याउँदछौँ। त्यस कारणले मण्डलीमा पास्टरलाई मात्र होइन, अगुवालाई मात्र होइन, कुनै युथ लिडरलाई मात्र होइन, कुनै सन्डे स्कुल टिचरलाई मात्र होइन, हरेकलाई जाँचिनुपर्छ। हरेक परमेश्वरको अगाडि सिद्ध चाहिँ ठहरिनुपर्छ। आमेन।
आमेन।
किन परमेश्वरको सिद्ध इच्छा के हो भने परमेश्वरको अगाडि सबैजना पर्फेक्ट हुन्, असल हुन्, त्यो चाहिँ चाहनु परमेश्वरको इच्छा हो। एउटा शब्द रूपमा बोल्नेछु, दुष्टताको हरेक रूपबाट अलग बस भनेर भनिएको छ है। हामीले परमेश्वरको सबै हात हतियारहरू यदि उठाउँछौँ, यदि परमेश्वरका सबै धारण गर्छौँ भने दुष्टताको हरेक रूपले, रूप त कति हुन्छ, रूप हुन्छ, कोही मानिसमा पसेर आउन सक्छ, कोही श्रीमानमा पसेर आउन सक्ला, कोही छिमेकीमा पसेर आउन, कोही चाहिँ एउटा सामानको खातिर जाँचिन पुग्ला होइन। अलिकति तेल मागेथे, दिएन फलाना, ठिकै छ मैले पनि जानेछु भनेर भन्न सक्ला। अलिकति ए नुन ल्या त भन्यो, आज नुन नाइ किन बिहान किन आज दिएर त नुन यत्रो नुन थियो होला, नुनै दिएन।
होइन? ए फलाने घर त नुन भए भन्नेछ। अनि शैतानले के गरेछ? हृदयमा हालिदिएछ, नुन नदे, माग्न आएको छ नदे भनेर भनिदिएछ। अनि उसले के गरेछ? तर परमेश्वरमा यदि हामी उहाँको सबै हात हतियारहरू उठाउँछौँ भने त्यसका युक्तिहरू हामीले काट्न सक्छौँ। त्यो त म त सानो कुरा मात्र भने, नुनको कुरा होइन, तेलको कुराहरू मात्र भने, तर ठुल्ठुलो कुराहरूमा भन्नुपर्दा तपाईँले छल्ने कुराहरू, तपाईँले ढाँट्ने कुराहरूलाई, तपाईँले कुनै रणनीतिको कुराहरू आउँछ भने त्यस परमेश्वरले के गर्नुहुन्छ? पहिले नै त्यसलाई काट्नुहुन्छ, त्यसलाई नै इन्कार गर्नुहुन्छ पहिले नै है। परमेश्वरले पहिले नै काट्नुहुन्छ। त्यस कारण त्यसको हात हतियारहरू धारण गर्नु अत्यन्तै आवश्यक चाहिँ छ। आमेन। र यसमा बुझ्नुपर्ने के रहेछ हेर्नुहोस्। जब तपाईँहरूले धेरै कुराहरू यो बुझ्नुभयो अनि यो कुराहरूमा धेरै कुराहरू बुझाउँछ तपाईँ र मलाई, र यो कुराहरू बुझ्दै जाँदाखेरि परमेश्वरको इच्छा के रहेछ त हामीले आज बुझ्ने मौका पाएका छौँ है। पवित्रताको जीवन जिउनु परमेश्वरको इच्छा रहेछ। बलिदान चढाउनु परमेश्वरको इच्छा रहेछ। केही पाउनलाई केही गुमाउनु पर्छ, तर येशूलाई पाउनलाई के गुमाउनु भयो भन्ने कुराहरू होइन। प्रभु येशू ख्रीष्टमा जीवनयापन चाहिँ गर्ने, तर पवित्रताको जीवन भएन भने त्यो सिद्ध भएन। त्यस कारणले पवित्रताको जीवन पनि जिउनु पर्छ। तपाईँको उचित सेवा यही हो र संसारसँग मित्रता कायम नगर्नु भएको होस्, तर मनको हुवाईद्वारा तपाईँले होइन मनमा यो हृदयमा चाहिँ नयाँ बनेर चाहिँ सेवकाई गर्नुभएको होस्। तब तपाईँको बप्तिस्मा लिएको, ग्रहण गरेको, तपाईँ चर्च आएको, भेटी दशांश हालेको चाहिँ सार्थक हुन्छ। तर तपाईँको भित्र फोहोरो छ, तपाईँको भित्र होइन, यदि हाम्रो भित्र फोहोरो छ, यो घरमा कोठामा फोहोरो छ भने हामी यहाँ बसेर सङ्गति गर्न सक्छौँ? सक्दैनौँ। तर यहाँ फोहोरो रहेन भने, सरसफाइ भयो भने, राम्रो रहन्छ भने हामी के गर्न सक्छौँ? यहाँ बसेर सङ्गति गर्न सक्छौँ। त्यसकारण परमेश्वरलाई बस्न योग्य यो ठाउँ चाहिँ बनाउनु पर्छ, तिनवटा कुरा। र त्यसैमा हामी आफ्ना गुरुजनहरूलाई चिन्नु चाहिँ पर्छ र त्यसै गरेर डबल आदर दिनुपर्छ। जो हामी सबैले आदर दिनुपर्छ, सबैलाई डबल रेस्पेक्ट गर्नुपर्छ। मैले पास्टर गुरुबालाई मात्र भनेको होइन, तर बाइबलले बताउँदछ कि आफूलाई सिकाउने, बुझाउने, शिक्षा दिने पास्टर गुरुबाहरूलाई चाहिँ डबल आदर दिनुपर्छ भनेर बताउँदछ। त्यस कारणले यो म भन्दछु, तर सबैले एक अर्कालाई महान ठान्नु। आमेन।
आमेन।
एक अर्कालाई महान ठान्नु। र तपाईँलाई अर्को जोडिएको कुराहरू चाहिँ शान्तिमा बस्नुहोस् र मिलाप गरेर बस्नुहोस्। आमेन।
Amen.
आमेन।
यो कुराहरू र अटेरी चाल चल्नेलाई भन्दैछौँ कि त्यसलाई हामीले कडा आज्ञा दिन्छौँ र चेतावनी पनि दिन्छौँ है। र हरेस खानेलाई हामीले के गर्नुपर्छ? सान्त्वना दिनुपर्छ। अनि कष्टमा परेको, दुःखमा परेकोलाई हामी के गर्नुपर्छ? सहायता गर्नुपर्छ। अनि त्यसै गरेर सबैप्रति के हुनुपर्छ? सहनशील हुनुपर्दछ। अनि भलाइ गर्न कहिले पनि थाक्न हुँदैन र सधैँ प्रार्थना गर्नुपर्छ, सधैँ आनन्दित हुनुपर्छ, सधैँ धन्यवादी हुनुपर्छ र पवित्र आत्माको कार्यहरूलाई निभाउनु चाहिँ हुँदैन। पवित्र आत्माको कार्यहरूमा जोस, शक्ति, बल, लडाइँ, युद्धहरू हामीले भनेका छौँ है। परमेश्वरको वचन ठिकसँग छुट्याउनलाई पवित्र आत्माको सामर्थ्यद्वारा हुँदछ। परमेश्वरको वचन बोल्नको लागि पनि पवित्र आत्माको शक्ति र बल चाहिन्छ। है, प्रार्थना गर्नको लागि पनि परमेश्वरको पवित्र आत्माको सामर्थ्यद्वारा प्रार्थना हुने गर्दछ। आराधना पनि परमेश्वरको सामर्थ्यद्वारा हुने गर्दछ है। तर धेरैजना पछाडि पर्ने गर्दछन् यो कुराहरूबाट। र भविष्यवाणी त छँदैछ, भविष्यवाणी आउने युगको हामीले यहाँ पढ्दै गर्दाखेरि भविष्यवाणी कैयौँ भविष्यवाणी भइसकेको छ यहीँ हामीले धेरै कुराहरू येशू ख्रीष्टको आगमनको बारेमा पनि भविष्यवाणी पनि भइसकेको छ, अनि उनीहरूले गर्ने कार्यहरूको बारेमा पनि भविष्यवाणी भइसकेको छ। म भविष्यवक्ता हुँ भनेर भन्दै हिँड्ने मेरो कार्य चाहिँ होइन, तर मैले भविष्यवाणी गरेको वचनबाट हो है। र सबै कुराहरूको जाँच चाहिँ गर्नपर्छ। अन्तमा सबै कुराहरूको के गर्नुपर्छ? जाँच गर्नुपर्छ। र त्यसपछि के गर्नुपर्छ? दुष्ट कार्यहरूबाट बच्नुपर्छ, छुट्याउनु पर्छ। उसका युक्तिहरू नष्ट गर्नका लागि परमेश्वरको हात हतियारहरू, जसरी एफिसी 6:10 देखि 12 सम्म या 18 सम्म हेर्नुहुन्छ भने यो कुराहरूलाई पाउनुहुन्छ। परमेश्वरलाई धेरै धेरै धन्यवाद दिएकोस्। हुन्छ, यो समय हामी छोटो प्रार्थना गर्नेछौँ अनि त्यसपछि अनि म एल्डर बुवालाई दिनेछु। आउनु सबैजना मिलेर प्रार्थना गर्नेछौँ। परमप्रभु परमेश्वर, म तपाईँलाई धन्यवाद दिँदछु। सर्वशक्तिमान परमेश्वर, तपाईँको छोरा र छोरीमा र सुन्नलाई सहायता गर्नुभयो भने मलाई बोल्नमा सहायता गर्नुभयो। परमप्रभु परमेश्वर, तपाईँको पवित्र आत्माको सामर्थ्यले तपाईँमा धन्यवादी छु प्रभु। र यो प्रभु वचन प्रभु सार्थक रहेको होस्, यो वचन प्रभु जीवित रहेको होस् र हामी असल तपाईँको ग्रहण योग्य सिद्ध इच्छा के रहेछ सो बुझेका छौँ प्रभु।
सहायता गर्नुभयो प्रभु,
तपाईँलाई पाउन के गुमाएका छौँ भन्ने कुराहरू पनि बुझेका छौँ।
साँच्चै तपाईँले
परमेश्वरको पवित्रताको लागि हामी हिँड्नुपर्छ, खोज्नुपर्छ र हामी बच्न पर्छ। त्यो कुराहरूलाई हामीले बुझेका छौँ प्रभु। तपाईँप्रति हामी धन्यवादी छौँ प्रभु। तपाईँप्रति हामी प्रभु निरन्तर प्रार्थना गर्नुपर्छ, सहनशील हुनुपर्छ। थाकेका निराश भएकाहरूको लागि हामी प्रभु सान्त्वना दिनुपर्छ, घटी अभावमा भएकाहरूलाई सहयोग गर्नुपर्छ प्रभु। अनि सहनशील मेलमिलाप अनि गरेर हामी हिँड्नुपर्छ, भलाइ गर्नुपर्छ भन्ने कुरा हामी जानेका छौँ। तपाईँको हात हतियार जानेका छौँ प्रभु, कति महत्त्वपूर्ण छ। त्यसकारण सबैलाई आशिष दिनुभएको होस्।
हालेलुया,
यहाँ जतिजना हुनुहुन्छ हरेकलाई आशिष दिनुभएको होस् प्रभु।
हालेलुया,
हरेकलाई तपाईँले आशिष तुल्याउनु भएको, जुन प्रभु तपाईँको छोरा र छोरी दिनुभएको छ, असल छोरा छोरी दिनुभएको छ प्रभु।
हालेलुया,
म तपाईँप्रति धन्यवादी छु
हालेलुया।
हाले हो
प्रभु,
यो प्रभु
परमेश्वर।
किनभने तपाईँ प्रभु थोरैले मात्र तपाईँले चलाउनुहुन्छ, थोरैले मात्र तपाईँले प्रयोग गर्नुहुन्छ र धेरैले होइन प्रभु।
यस, हालेलुया, यस,
र खारिएका तपाईँका जनहरूलाई तपाईँले प्रयोग गर्नुहुन्छ प्रभु।
यो यो हालेलुया, यस,
तपाईँप्रति धन्यवादी छौँ प्रभु र तपाईँको महिमा भएको होस् प्रभु। धेरै धेरै धन्यवाद भएको यो समयको लागि।
हालेलुया,
हो प्रभु, तपाईँको हस्तक्षेपमा यो वचनको समयलाई राख्दछु, अनुग्रह चाहन्छु येशू ख्रीष्टको नाममा, आमेन।
आमेन।
हुन्छ, यो समय म आत्मीय आदरणीय हाम्रो एल्डर बुवालाई म दिँदछु। सम्पूर्णमा जय मसीह।
प्रभुलाई हृदयदेखिको धन्यवाद।
रेकर्डिङ नै हो त, रेकर्डिङ भइरहेको।
अनि साँच्चै नै आज।